सेल्सको दुनियाँमा नि कहिलेकाहीँ सबैभन्दा ठूलो सफलता सानो सानो अनुशासनबाट सुरु हुन्छ। आज हामी यस्तै एउटा कथा हेर्दैछौँ, राजुको कथा, र उसले प्रयोग गरेको डीएमएस प्रणालीको। कसरी एउटा सङ्घर्ष गरिरहेको सेल्सम्यान आफ्नो फिल्डको च्याम्पियन बन्यो त? आउनुहोस् हेरौँ।
ल, कथाको सुरुमा भेटौँ राजुलाई। राजु एउटा नाम चलेको स्न्याक्स कम्पनीको सेल्सम्यान। तर उसको करियरमा एउटा ठूलो समस्या थियो, त्यो हो अनुशासनको कमी। र यो समस्या उसको काममा पटक पटक देखिन्थ्यो।
अब हरेक महिना उसको जुन पर्फर्मेन्स रिपोर्ट आउँथ्यो नि, त्यो कुनै नराम्रो कथाभन्दा कम थिएन। उही गल्ती, उही नतिजा, हरेक महिना। यो त एउटा कहिले नटुङ्गिने चक्र जस्तै भइसकेको थियो। रिपोर्टमा उही समस्याहरू घरिघरि, जस्तै महिनामा 4 दिन त कामै नआउने, सधैँ ढिलो पुग्ने, अनि कम्पनीको जुन डिस्ट्रिब्युसन म्यानेजमेन्ट सिस्टम मतलब डीएमएस थियो, त्यसमा पनि सही जानकारी नभर्ने। फिल्डबाट रियल टाइममा एउटा पनि अर्डर आउँदैन थियो र जुन बजार क्षेत्र उसलाई दिएको थियो त्यो कहिल्यै पनि पूरा कभर हुँदैन थियो। अब राजुको यो अनुशासनको कमीले उसलाई मात्र होइन, कम्पनीलाई पनि ठूलै घाटा भइरहेको थियो, किनभने यस्तो कम्पिटिसन भएको बजारमा सानो गल्तीको पनि हो ठूलै मूल्य चुकाउनुपर्छ। खास गरी स्न्याक्सको बिजनेस त एकदमै फास्ट पेस्ड हुन्छ, होइन र? अब यस्तोमा बिहानै जानुपर्ने ठाउँमा कोही दिउँसो 12 बजे बजार पुग्छ भने त्यसको मतलब के होला? आउनुहोस् एकछिन सोचौँ त। यसको जवाफ एकदमै सिधा छ र डरलाग्दो पनि। 50%, मतलब आधा दिनको सेल्स त गयो, सिधै गयो। 12 बजे बजार पुग्नु भनेको त आफ्नो आधा व्यापार अरू प्रतिस्पर्धीलाई ल लैजाऊ भनेर दिनु जस्तै हो।
उसको यो ढिलाइले एउटा नेगेटिभ लहर, भनौँ न एउटा रिपल इफेक्ट नै पैदा गर्यो। पहिलो कुरा, पसलेहरूले सोच्न थाले, यो सेल्सम्यानलाई त समयको मतलबै छैन। दोस्रो, प्रतिस्पर्धीहरूले यही मौकाको फाइदा उठाए र आफ्ना सामानले पसलका सेल्फहरू भरिदिए। अनि यता डिस्ट्रिब्युटरको डेलिभरी सिस्टम नै गडबड भयो। र सबैभन्दा नराम्रो, कम्पनीले नै उसको भिजिटहरू फेक पो हुन् कि भनेर शङ्का गर्न थाल्यो।
तर हरेक कथामा एउटा टर्निङ पोइन्ट आउँछ, एउटा यस्तो मोड जसले सबै कुरा बदलिदिन्छ। हो, राजुको जीवनमा पनि त्यो मोड आयो।
यो मोड ल्याए उसको सुपरभाइजरले। उनले वास्तविक समस्या देखे, समस्याको जड पत्ता लगाए। कुरा राजुको मेहनतको थिएन, कुरा त उसको काम गर्ने तरिका, उसको सिस्टमको थियो। उसलाई हार्डवर्क भन्दा पनि स्मार्ट वर्कको खाँचो थियो।
अनि सुपरभाइजरले भनेको यही एक लाइनले राजुको दिमाग हल्लाइदियो। राजु, तिम्रो समस्या काम होइन, तिम्रो सिस्टम हो। यो उसको लागि साँच्चै एउटा वेकअप कल थियो। उसले बुझ्यो, आफ्नो प्रयास होइन, तरिका बदल्नुपर्छ।
त्यसपछि राजुको रूपान्तरणको यात्रा सुरु भयो। उसले आफ्ना पुराना बानी र तरिकाहरू छोडेर एउटा नयाँ अनुशासित सिस्टम अपनायो।
उसको परिवर्तन सुरु भयो डीएमएसबाट। पहिलो स्टेप, हरेक बिहान 9:55मै बजारमा पुगेर पञ्च इन गर्ने। दोस्रो, हरेक पसलमा पुग्ने बित्तिकै लाइभ भिजिट पञ्च गर्ने। र तेस्रो, अर्डर लिने बित्तिकै रियल टाइममा सिस्टममा एन्ट्री गर्ने। अब हरेक काम पारदर्शी भयो, तत्काल भयो।
अनि नतिजा? नतिजा तुरुन्तै देखियो। कम्पनीमा उसको गुमेको विश्वास, उसको विश्वसनीयता फिर्ता आयो, किनभने अब कम्पनीले उसको हरेक कामको रियल टाइम र जियो लोकेसन सहितको प्रमाण देख्न थाल्यो। अब शङ्का गर्ने ठाउँ नै रहेन।
यो नयाँ सिस्टमको असर त साँच्चै अचम्मको थियो। हेर्नुहोस् न, पहिले राजुले मुस्किलले दिनमा 20वटा पसल भ्याउँथ्यो, तर अब उसको प्रोडक्टिभ कलको संख्या बढेर सिधै 40 पुग्यो। मतलब उत्पादकत्व सिधै डबल।
अब राजु अनुशासित मात्र भएन, ऊ एक स्मार्ट डाटा ड्रिभन सेल्सम्यान बन्यो। उसले डाटाको पावरलाई बुझ्न थाल्यो।
अब के भयो भने डीएमएस सिस्टमले उसलाई हरेक पसलको सेल्स डाटा दिन थाल्यो। उसले मजाले देख्न सक्थ्यो कुन पसलले कुन कुन एसक्यू, मतलब कुन कुन सामान बेचिरहेको छ। अनि उसले सजिलै पत्ता लगाउन थाल्यो कि कुन पसलेले कम्पनीको सबैभन्दा चल्ने टप सेलिङ सामानै राखेको रहेनछ।
त्यसैले अब राजु हावाको भरमा कुरा गर्दैनथ्यो। ऊ पसलेलाई सिधै डाटा देखाएर भन्थ्यो, सर हेर्नुहोस् त, यो सामानको माग बजारमा कति धेरै छ, तर तपाईँको पसलमा छैन। यो कुरा म होइन, डाटाले नै देखाइरहेको छ।
यो डाटाबेस तरिकाले उसको रेन्ज सेलिङ गर्ने क्षमतालाई एकदमै बलियो बनायो। रेन्ज सेलिङ भनेको एउटै पसलेलाई धेरै थरीका सामान बेच्ने कला। र यसको नतिजा के भयो त? उसको रेन्ज सेलिङ पनि दोब्बर भयो।
ल, अब राजुको यो परिवर्तनलाई नम्बरमा हेरौँ, जसले उसको सफलताको कथा अझै प्रष्ट पार्छ।
यो तुलनाले सबै कुरा आफै बोल्छ। एकातिर थियो पुरानो तरिका, ढिलो आउने, फेक अर्डरको शङ्का, बिट कहिल्यै कभर नहुने। अनि अर्कोतिर छ डिएमएसको तरिका, समयमा पुग्ने, रियल टाइम अर्डर, 100% कभरेज र सिस्टमले चलाएको काम।
यो टेबलले त उसको काया पलटै देखाउँछ। हेर्नुहोस् त, महिनामा 4 दिनको अनुपस्थिति शून्यमा झर्यो, बिट कभरेज अपुरोबाट 100% भयो, 20भन्दा कम हुने प्रोडक्टिभ कल बढेर 40 पुग्यो, रेन्ज सेलिङ सिधै डबल र सबैभन्दा राम्रो कुरा, पहिला रोकिएको इन्सेन्टिभ पनि अब उसले पाउन थाल्यो।
अब उसको यो सफलताले कम्पनी, डिस्ट्रिब्युटर, पसले सबैजना खुसी थिए। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, राजु आफैमा गर्व महसुस गरिरहेको थियो। उसले आफ्नो गुमेको सम्मान र आत्मविश्वास फेरि फिर्ता पाएको थियो। राजुको कथाले हामीलाई एउटा एकदमै महत्त्वपूर्ण सन्देश दिन्छ। आजको यो तीव्र गतिको व्यापारमा पुरानो सोच र पुरानै तरिकाले काम चल्दैन। जब बजार यति छिटो दौडिरहेको छ, तब एउटा सेल्सम्यानको सोच र काम गर्ने तरिका पनि त्यति नै छिटो हुनैपर्छ।